नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। मुलुकको आर्थिक वृद्धि दर 5.3%मा खुम्चने एडिबीको प्रक्षेपण, कुल गार्हस्थ उत्पादन 6.4% रहने। कोरोना रोकथामका लागि आवश्यक रकम जोह गर्दै अर्थ मन्त्रालय विभिन्न 14 शीर्षकको बजेट रोक्का। विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा कमायो 10 अर्ब 67 करोड रुपियाँ नाफा, व्यापक आम्दानी 85 करोड 54 लाख। खरिद प्रक्रियाको म्याद थप गर्न निर्माण व्यवसायी महासङ्घको आग्रह, लकडाउनको समयमा स्वस्थ प्रतिस्पर्धा नहुने उल्लेख। र विभिन्न स्थानमा अलपत्र परेका 1708 पर्यटकको उद्धार, आज राति 12 बजेबाट भने उद्धार बन्द हुने। एसियाली विकास बैंकले मुलुकको कुल गार्हस्थ 5.3%मा खुम्चने प्रक्षेपण गरेको छ। कोरोना भाइरसको जोखिमका कारण देशभर गरिएको लकडाउन, उत्पादन सेवा क्षेत्र र विप्रेषण आप्रवाह ह्रास भई आर्थिक वृद्धिदर घट्ने एडिबीले प्रक्षेपण गरेको हो। उच्च कृषि उत्पादन, पर्यटन आगमन, विप्रेषण आप्रवाहमा भएको बढोत्तरी तथा निजी क्षेत्रबाट भएको लगानी वृद्धिले अघिल्लो वर्ष 7.1%को हाराहारीमा थियो। एसियाली विकास बैंक एडिबीले मनिलामा आज सार्वजनिक गरेको एसियाली विकास परिदृश्य अनुसार कोभिड-19को महामारीका कारण उत्पादन र आपूर्ति श्रृङ्खलामा आउने अवरोधले चालु आर्थिक वर्षमा वार्षिक औसत सुस्फीति 6.0% वृद्धि हुने जनाएको छ। कोभिड-19को चाँडै समाप्त हुने, यसपछिका आर्थिक गतिविधि निर्बाध सञ्चालन हुने र मनसुन सामान्य रहने अनुमानका आधारमा एडिबीले आगामी आर्थिक वर्षमा नेपालको कुल गार्हस्थ उत्पादन 6.4% रहने प्रक्षेपण गरेको छ। एडिबीले आर्थिक वर्ष 2077-78मा 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना पूरा हुने र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आउने अपेक्षा गरेको छ। कोभिड-19का कारण उत्पादन अवरोधपछिका गतिविधिहरू सामान्य अवस्थामा फर्कने, कृषि उत्पादन राम्रो रहने र पेट्रोलियम पदार्थको मूल्य घट्ने तथा भारतको मूल्य स्फीतिमा सामान्य वृद्धि हुने अनुमानका आधारमा आर्थिक वर्ष 2077-78मा औसत वार्षिक मुद्रास्फीति 5.5% रहने अनुमान गरिएको छ। कोभिड-19को महामारीले विश्वव्यापी मागमा कमी ल्याउने र त्यसले वैदेशिक रोजगारीका लागि बाह्य आप्रवासनमा असर र नेपालमा बाह्य क्षेत्रको स्थायित्वमा दबाव पार्ने एडिबीले जनाएको छ। अर्थ मन्त्रालयले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि स्रोत परिचालन गर्नुपर्ने भन्दै 14 शीर्षकका बजेट रोक्का गरेको छ। महालेखा नियन्त्रकलाई पत्र लेख्दै मन्त्रालयले सेवा तथा परामर्श खर्च, कर्मचारी तालिम खर्च, कार्यक्रम खर्च, सिप विकास तथा जनचेतना तालिम तथा गोष्ठी सम्बन्धी खर्च, विविध कार्यक्रम खर्च, अत्यावश्यक बाहेक अनुगमन तथा मूल्याङ्कन खर्च र भइपरि आउने चालु खर्च रोक्का राख्न भनेको हो। यसैगरी सवारी साधन खर्च, मेसनरी तथा औजार, फर्निचर तथा कम्प्युटर सफ्टवेयर निर्माण तथा खरिद खर्च एवं अन्य बौद्धिक सम्पत्ति प्राप्ति खर्च, पुँजीगत अनुसन्धान तथा परामर्श, जग्गा प्राप्ति खर्च र भइपरि आउने पुँजीगत खर्च समेत रोक्न भनिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि विभिन्न निकायमा विनियोजित बजेटलाई आवश्यकता अनुसार कोरोना भाइरस रोकथाम नियन्त्रण लगायतका प्राथमिकता प्राप्त अन्य क्षेत्रमा समेत उपयोग गरी स्रोत व्यवस्थापन गर्नुपर्ने भएकाले रोक्का गरिएको मन्त्रालयले उल्लेख गरेको छ। सरकारले आइतबार कोरोनाबाट प्रभावितहरूका लागि राहत प्याकेज ल्याएको थियो। त्यसमा श्रमिकले उद्योगी व्यवसायीसम्मलाई राहत दिने उल्लेख छ। यसैगरी स्वास्थ्य मन्त्रालयलाई पनि अत्यावश्यक अनुसार बजेट दिने भनिएको छ। सरकारले आर्थिक दायित्व बढ्न सक्ने आकलन गर्दै यी क्षेत्रको खर्च कटौती गर्नु परेको मन्त्रालयले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 2075-76मा 10 अर्ब 66 करोड 89 लाख रुपैयाँ नाफा कमाएको छ। नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अनुसार रिपोर्ट सार्वजनिक गरिएको हो भने प्राधिकरणले 85 करोड 54 लाख रुपैयाँ व्यापक आम्दानी गरेको छ। प्राधिकरणको 34औं वार्षिक उत्सवको अवसरमा गत भदौमा आर्थिक वर्ष 2075-76मा 7 अर्ब 20 करोड रुपियाँ खुद नाफा आर्जन हुने प्रक्षेपण गरिएको थियो। सोही कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष वर्षमान पुनले सरकारी संस्थानहरूमध्ये प्राधिकरणलाई एक नम्बरको संस्था बनाउने घोषणा समेत गर्नुभएको थियो। हाल लेखा परीक्षकको कार्यालयबाट भएको अन्तिम लेखा परीक्षणबाट प्राधिकरणले आर्थिक वर्ष 2075-76मा 9 अर्ब 81 करोड 25 लाख रुपियाँ खुद नाफा कमाएको देखिएको छ। यो सँगै सञ्चालनमा रहेका सार्वजनिक संस्थानहरूमध्ये प्राधिकरण सबैभन्दा बढी खुद नाफा कमाउने संस्था बनेको छ। प्राधिकरणको जगेडा तथा सञ्चित कोष नोक्सानी घटेर 12 अर्ब 23 करोड 39 रुपियाँमा झरेको छ। आर्थिक वर्ष 2074-75मा प्राधिकरणको खुद नाफा 2 अर्ब 84 करोड 81 लाख र जगेडा तथा सञ्चित कोष 23 अर्ब 59 करोड 79 लाख रुपियाँ ऋणात्मक रहेको थियो। सरकारले स्थापना गरेको कोरोना रोकथाम कोषमा चैत्र 20 गतेसम्ममा 1 अर्ब 9 करोड 25 लाख रुपियाँ जम्मा भएको छ। कोषमा सरकारले सम्पूर्ण सरकारी संस्थान, बैंक तथा वित्तीय संस्थानहरू र व्यवसायीलाई सहयोगका लागि आह्वान समेत गरेको छ। जसअनुसार अहिले कोषमा रकम जम्मा हुने क्रम बढ्दै गएको छ। एक रिपोर्ट।
सरकारले स्थापना गरेको कोरोना रोकथाम कोषमा सहयोग गर्न चाहनेका लागि सरकारले राष्ट्रिय वाणिज्य ब्याङ्कमा कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषको खाता खोलेको छ। यस कोषमा चैत 20 गतेसम्ममा सबैभन्दा धेरै नेपाल आयल निगमले 50 करोड रुपैयाँ सहयोग गरेको छ। चैत 20 गते एक दिनमा मात्रै कोषमा 84 करोड 51 लाख रुपैयाँ रकम जम्मा भयो। यसअघि कोषमा जम्मा 24 करोड 73 लाख रुपैयाँ मात्रै सहयोग प्राप्त भएको थियो। कोरोना नियन्त्रणका लागि आवश्यक पर्ने औषधि खरिद, औषधि उपचार सम्बन्धी उपकरण खरिद गर्न, क्वारेन्टाइन केन्द्रको व्यवस्थापन गर्न, अस्पतालहरूमा उपकरण खरिद गर्न कोषमा जम्मा भएको रकम खर्च गरिनेछ। यसैगरी कोरोनाबाट संक्रमित हुने सम्भावित व्यक्तिहरूका लागि निशुल्क उपचारका लागि समेत यो रकम खर्च गरिने सरकारले उल्लेख गरेको छ। चैत 20 गते बिहिबारसम्ममा यस कोषमा कसले कति सहयोग गरे, सहयोग गर्ने संस्था, व्यक्ति, सहयोग रकम रुपैयाँमा। कर्मचारी सञ्चय कोष 3 करोड, नेपाल पुनर्बिमा कम्पनी लिमिटेड 1 करोड 1 लाख 11,111, विश्वम्बर घिमिरे 1 लाख, मिना माधव कुमार बस्नेत 50,000, नेपाल दूरसञ्चार प्राधिकरण 15 करोड, नेपाल आयल निगम लिमिटेड 50 करोड, सिटिजन ब्याङ्क लिमिटेड 1 लाख, प्रभु bank limited 1 crore 1 lakh, NMB bank limited 1 crore 51 lakh, Nepal investment bank limited 1 crore, CDS and clearing limited 35 lakh, नागरिक लगानी कोष 2 करोड, नेपाल स्टक एक्सचेन्ज लिमिटेड 3 करोड 51 लाख, निक्षेप तथा कर्जा सुरक्षण कोष 3 करोड, नेपाल फ्रेट फरवार्ड्स एसोसिएसन 7,06,101, नेपाल धितोपत्र बोर्ड 3 करोड, नाम नखुलेको तथा 1 लाख तलको सहयोग 2,82,912। चैत 20 गतेसम्म जम्मा भएको कुल रकम 1 अर्ब 9 करोड 25 लाख 22,586। कोषमा रकम जम्मा गर्ने क्रम भने अझै जारी छ।
नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक निकायलाई खरिद प्रक्रियाको म्याद थप्न आग्रह गरेको छ। महासंघले अति आवश्यक सेवा बाहेकका क्षेत्रको टेन्डर अहिले नगर्न भनेको हो। देशभरका सम्पूर्ण खरिद प्रक्रियाको म्याद लकडाउन हटेको दिनबाट न्यूनतम पनि 15 दिन पछिसम्म थप गरिदिन आग्रह गरेको छ। लकडाउनका कारण आवत जावत गर्ने सवारी साधनहरू बन्द छन्। मन्त्री परिषदको 16 गते बसेको बैठकले अति आवश्यक सेवा बाहेकका सबै खरिद प्रक्रियाको म्याद 1 महिना थप गर्ने निर्णय गरिसकेको छ। त्यसैगरी 17 गते सार्वजनिक खरिद अनुगमन कार्यालयले म्याद थपका लागि प्रकाशित सूचना समेत प्रकाशित गरिसकेको छ। महासंघले विज्ञप्ति जारी गर्दै मन्त्री परिषद र सार्वजनिक खरिद अनुगमन कार्यालयको सूचनालाई समेत व्यवस्था गरी सार्वजनिक निकायले बोलपत्र आह्वान, बोलपत्र खरिद र दाखिला गर्ने तथा कामको सम्झौता लगायतका प्रक्रिया कायम राखेको जनाएका छन्। लकडाउनमा निर्माण व्यवसायीहरू एक ठाउँबाट अर्को ठाउँसम्म आवत जावत गर्न नसकिने र बैंक ग्यारेन्टी लगायतका कागजात तयार गर्न नसकिने भएकाले खरिद प्रक्रियामा भाग लिन नसकिने जनाएको छ। यसले गर्दा खरिद प्रक्रियामा स्वच्छ प्रतिस्पर्धा समेत हुन नसक्ने महासंघको भनाइ छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब पालो हात धुने ब्रेकको। हामी निरन्तर बिजनेस न्युजमा छौँ। लकडाउनका कारण हवाई उडानमा लागेको प्रतिबन्धसँगै नेपालका विभिन्न स्थानमा फँसेका विदेशी पर्यटकको उद्धारको काम आज राति 12 बजेदेखि बन्द हुने भएको छ। नेपाल पर्यटन बोर्डका अनुसार आज विभिन्न देशका स्थानबाट पर्यटकको उद्धार गरेपछि आज रातिबाट भने बन्द हुने भएको हो। तर राति 12 बजेपछि जुन पर्यटक जहाँ छन् लकडाउन नखुलेसम्म त्यहीँ बस्नुपर्ने भएको छ। उनीहरू आवत जावत खुकुलो भएपछि मात्र बाहिर निस्कन पाउनेछन्। यस बीचमा धेरैजसो मुलुकले आफ्ना नागरिकलाई नेपालबाट उद्धार गरी स्वदेश फर्काइसकेका छन्। बोर्डका सीईओ डाक्टर धनञ्जय रेग्मीका अनुसार शुक्रबार लुक्ला र फाप्लुबाट 28 जना पर्यटकको उद्धार गरेर काठमाडौँ ल्याइएको छ। आज नै पोखराबाट 2वटा बसमा पर्यटक काठमाडौँ आइरहेका छन्। यसअघि पर्यटन मन्त्रालयले 21 चैत्र राति 12 बजेसम्म नेपालमा रहेका पर्यटकलाई आफ्नो मुलुक फर्काउन समय तोक्ने निर्णय गरेको थियो। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार लकडाउन सुरु भए यता देशका विभिन्न स्थानबाट 1708 जना पर्यटकहरू उद्धार भएका छन्। पश्चिम नवलपरासीमा उद्योग वाणिज्य सङ्घले सस्तो घुम्ती पसल सञ्चालनमा ल्याएको छ। लकडाउनको बेला हुन सक्ने सम्भावित कालोबजारी रोक्न र बजारमा अत्यावश्यक खाद्य वस्तु अभाव सिर्जना हुन नदिन घुम्ती पसल सञ्चालनमा ल्याएको हो। एक रिपोर्ट।
कोरोना भाइरसको सम्भावित जोखिमबाट सुरक्षित रहन गरिएको लकडाउनको समयमा सर्वसाधारणलाई अत्यावश्यक खाद्य सामग्रीको अभाव हुन नदिन पश्चिम नवलपरासीमा उद्योग वाणिज्य सङ्घले सस्तो घुम्ती पसल सञ्चालनमा ल्याएको छ। हुन सक्ने सम्भावित कालोबजारी रोक्नुका साथै सहुलियत दरमा सहजै रूपमा जनताको घर घरमै पुगेर सङ्घले घुम्ती पसल सञ्चालन ल्याएको जनाएको छ।
गाउँघरमा चाहिँ बजारहरू नखुलेको अवस्थामा यस खाद्यान्नका वस्तुहरूमाथि हुन सक्ने कालोबजारीलाई हामीले निरुत्साहित गर्ने उद्देश्यका साथ नवलपरासी उद्योग वाणिज्य सङ्घले आजबाट यो घुम्ती सेवा चाहिँ यो बजारको रूपमा चाहिँ घुम्ती सेवाको रूपमा चाहिँ विभिन्न खाद्यान्नका वस्तुहरू लगेर सर्वसुलभ दरमा बिक्री गर्ने जुन कार्यक्रम हामीले आयोजना गरेका छौँ।
सङ्घले चामल, चिउरा, तरकारी, तेलजन्य सामग्री सहित ग्यास लगायतका अन्य अत्यावश्यक सामग्री सहुलियत दरमा उपलब्ध गराउँदै आएको छ। सस्तो घुम्ती पसल लकडाउन अवधिभर रहनेछ।
खाद्यान्नको अभाव भइरहेछ र यो खाद्यान्नको अभावको मध्यनजर राख्दै हामीले एउटा निर्णय के गरेका छौँ भने यो विपदको घडीमा कमसेकम सहज र सुलभ तरिकाले चाहिँ यहाँका हाम्रो चाहिँ नागरिकले चाहिँ समयमा उपलब्ध गर्ने खाद्यान्न वस्तुहरू चाहिँ सहज रूपमा चाहिँ हामीले वितरण गर्ने।
यता सङ्घले गरिब र विपन्न समुदायलाई लक्षित निशुल्क रूपमा राहत स्वरूप खाद्यान्न सामग्री वितरण गर्ने उद्देश्यले स्थापना गरेको राहत कोषमा रकम सङ्कलन हुने क्रम पनि जारी छ। कोषमा विभिन्न उद्योगी व्यवसायी सङ्घ संस्थाको तर्फबाट संस्थागत रूपमा सामग्री र जिन्सी गरी करिब 5 लाख बराबरको सामग्री सङ्कलन भएको जनाइएको छ। पश्चिम नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।
बीमा समितिले आगामी वैशाख मसान्तसम्म बिमितबाट प्रिमियर सङ्कलन नगर्न निर्देशन दिएको छ। यो अवधिमा ढिलो प्रिमियर तिरेर बापतको ब्याज रकम पनि सबै मिना गर्न समेत समितिले बीमा कम्पनीलाई निर्देशन दिएको छ। यसअघि जारी गरिएका निर्देशकका केही बुँदा परिमार्जन गर्दै बीमा अवधि समाप्त भएको बीमा लेखको हकमा सम्बन्धित बीमितको लिखित निवेदन विद्युतीय माध्यमबाट प्राप्त भएमा बीमा लेख नवीकरण गर्न सकिने समितिले जनाएको छ। त्यस्तै समितिले चैत्र 28 भित्र नवीकरण गरिसक्नुपर्ने बीमा अभिकर्ता र सर्वेयरको इजाजत पत्र नवीकरणको समय पनि वैशाख मसान्तसम्म थप गरी ढिलो नवीकरणको शुल्क नलिन बीमा कम्पनीलाई निर्देशन दिएको छ। निर्जीवन बीमा कम्पनीको हकमा बीमकले तत्काल सिर्जना हुने दाबी भुक्तानीका लागि विद्युतीय माध्यमबाट निवेदन दिएमा समेत प्रक्रिया अघि बढाई अवस्था सामान्य भएपछि तत्कालै सर्वेयर खटाई क्षति यकिन गरी दाबी भुक्तानी गर्न निर्देशन दिएको समितिले जनाएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक।
मुलुकको आर्थिक वृद्धि दर 5.3%मा खुम्चने एडिबीको प्रक्षेपण, कुल गार्हस्थ उत्पादन 6.4% रहने। कोरोना रोकथामका लागि आवश्यक रकम जोह गर्दै अर्थ मन्त्रालय, विभिन्न 14 शीर्षकको बजेट रोक्का। विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा कमायो 10 अर्ब 67 करोड रुपियाँ नाफा, व्यापक आम्दानी 85 करोड 54 लाख। खरिद प्रक्रियाको म्याद थप गर्न निर्माण व्यवसायी महासङ्घको आग्रह, लकडाउनको समयमा स्वस्थ प्रतिस्पर्धा नहुने उल्लेख। र विभिन्न स्थानमा अलपत्र परेका 1708 पर्यटकको उद्धार, आज राति 12 बजेबाट भने उद्धार बन्द हुने। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।